अलिकति कम बोल्छ मेरो श्रीमती, र अहिले आएर बुझ्दाखेरि राम्रै रहेछ। कोही कोहीको घरमा त आमामामा बिहानदेखि लिएर बेलुकीसम्म पटेका के पड्किन्छ त्यो भन्दा। धन्यवाद, त्यो पनि एउटा गिफ्ट होला। तर मेरो श्रीमती चाहिँ अलिक कम्ती नै बोल्छ, अनि बेसी चाहिँ मैले नै बेसी पनि घरि पनि घरि पनि घरि पनि बोलाइबस्नुपर्छ मैले। स्टिल अहिलेसम्म 33 वर्ष भइसक्यो, अहिलेसम्म पनि औ गर्नै पर्छ, उसले हक गर्छ आजकल चाहिँ। र घरको बाउले चाहिँ एउटा परमेश्वरको सिद्ध इच्छा चाहिँ परिवार नै हो। अनि बिचरा अविवाहित मानिसहरूलाई म दुःख प्रकट गर्छु, समवेदना प्रकट चाहिँ गर्छु, तर परमेश्वरको सिद्ध इच्छा चाहिँ विवाहित जीवन नै हो। लास्टमा लास्टमा गएर उसले विवाह गर्नै पर्छ, तर ढिलो पो नगर न भनेको, 30 चाहिँ ननाग ल भनेको। किनभने त्यो शारीरिक हिसाबले पनि 30 नाङ्दाखेरि धेरै गाह्रो पर्छ दाजुहरूलाई, दाजुभाइलाई पनि अनि दिदीबहिनीलाई पनि गाह्रो पर्छ। र त्यसो हुँदाखेरि अलिकति उमेर हुँदाखेरि नै यो विवाह आदि कार्यक्रम चाहिँ स्याट्टै मिलाइसकेको राम्रो चाहिँ हुन्छ। किनभनेदेखि परमेश्वरको योजना हाम्रो जीवनमा पुरा गर्नुपर्ने हुन्छ। किन तपाईँ र मलाई परमेश्वरले पृथ्वीमा राख्नुको पछाडिपट्टि परमेश्वरको ठुलो योजना छ। तपाईँलाई जीवनसाथी दिनुको पछाडिपट्टि तपाईँ खुसी हुनु मात्रै होइन, परमेश्वरको ठुलो इच्छा छ। अनि यस कारणले मलाई मेरो जीवनसाथी परमेश्वरले प्रबन्ध गरिदिनु भयो। मैले यसरी चाहिँ प्रार्थना गरेँ, प्रभु जीवनसाथी चाहिँ दिनुहोस्, अल्गो चाहिँ नदिनुहोस्, किन अल्गोले मलाई हेप्छ भनेर प्रभुसँग प्रार्थना गरेका थिएँ। एउटा ठाउँमा गएको त आम्मा हार्मोनी बजाउँदै रहेछ एकजना, ट्यारा। उता हार्मोनीको रिट बजाउँछ, मेरो पो रिट बज्नु थाल्यो यहाँनिर। अनि पछिबाट गएर कत्रो छ, बस्दाखेरि त कत्रो छ त, अनि पछिबाट गएर हजुरको शुभ नाम भनेर सोधे। खासमा नाम अघिबाट थाहा थियो, त्यसैले सोधेको। एक त छेउमा जानु पनि मन परेको, दोस्रो कुरो नाप्नु पनि मन परेको नि त। अनि यसो गएको त ठिक्कै मै जत्रो रहेछ र म परमेश्वरलाई मैले भने कन्फर्म भएँ, यही हो भने। उसको कानमा त भने नै मनमा भनेको। गएर एउटा बोजूलाई भनेको त बोजूले फेरि अङ्कल भन्छ र पो त हौ मलाई, भर्खर 30 पुगेको अङ्कल भन्छ मलाई। अनि तपाईँको लागि ठिक्कै प्रभुले जोडिदिनु भएको अरे, तपाईँले भनेर कहाँ हुन्छ, उसले मन पराएको हुनुपर्छ न, एकपल्ट मन पराएर हुँदैन, उसले पनि मलाई मन पराएको हुनुपर्छ भनेर बोजूलाई भनेको त बोजूले बिस्तारो भन्यो, लास्टले गर्दा मात्रै खुरुक्कै भएको छ तपाईँसित अरे। त प्रभुलाई धन्यवाद हो। र अहिले पनि ऊ र मेरो जीवन, मेरो हाइट उत्रा उत्रै छ। प्रभुलाई धन्यवाद हो। ताली बजाइदिनुहोस् न, हालेलुया। तर हाइट ठुलो कुरा होइन, अनि तर हाम्रो मन चाहिँ एउटै भएको छ। त हामी दुईजना लोग्ने स्वस्ति मिलेर हामीसित दुईवटा छोराहरू छ। दुईवटा छोराहरू को पनि प्रबन्ध भइसक्यो। सानो छोराले त आफै ल्याएको कारणले 4 वर्षको नाति त मेरोमा छँदै नै छ। अनि ठुलो छोरा चाहिँ अब अलिकति कम्ती बोल्ने, केटीहरूलाई नहेर्ने भएको कारणले मैले हेरिदिएँ लु त उसो भए। अनि ताप्लेजुङमा हेरिदिएको पहिलो सालमा मैले हेरिदिएँ, दोस्रो सालमा छोरालाई टिपेर लु हेर त भने। अनि त्यसपछि अलिक उतापट्टि पठाएर होटलमा राखेको थिएँ। मेरो पालो उतापट्टि दुईवटा चौकी ल्याएर तिमीहरू दुईजना गफ गर, तेरो पनि कोही कोही केटीहरू थियो भने त्यो भनिदे त्यसलाई, अनि उसको पनि केटाहरू छ भने उसले पनि भनोस्, भोलिको दिनमा गएर बिहा भएपछि फेरि त्यो कुरा ननिस्कोस्, अहिले नै भन्दै गामराङ गुमरुङ मान्यो भने मान्छ, मानेन भने मान्दैन, मान्दैन भनेर त्यो सिकाएर गरेको त फर्केर आउँदा त खोइ तेरो मोबाइल भनेको त गिफ्ट पो दिएछ। सकिगयो नि अब कुरा त। एउटा मोबाइलमा आयो। प्रभुलाई धन्यवाद। अहिले मेरो ठुलो बुहारी कोहिबा भन्छ, थरको कोहिबा, म चाहिँ तुम्बापु, अनि सानो बुहारी चाहिँ त आङदेङबे, अनि मेरो श्रीमती चाहिँ त फागु हो।
अनि यद्यपि म जातको कुरा त मान्दैन, तर अब त्यसरी नै मिल्दै गएपछि मैले के गर्नु त अन्त। त त्यसले गर्दाखेरि तर मेरो परिवार चाहिँ परमेश्वरको अनुग्रहमा सबै ठामठिम ठामठिम मिल्दै आउँदैछ। अनि म अझै पनि प्रार्थना गर्दछु, प्रभु यिनीहरूले शारीरिक कुरा त मिल्यो, पारिवारिक कुरा त मिल्यो, तर तपाईँलाई जुन ढङ्गले मैले चिनेको छु त्यो ढङ्गले उनीहरूले चिनेको जस्तो मलाई लाग्दैन। र अझै पनि म बुढा टेकाइमै छु, अझै पनि जहीँ पुगेर पनि म मेरो ठुलो छोरा मन्जुल अनि शान्ति कोइबा बुहारी भनेर प्रार्थना गरिहाल्छु, सानो छोरा सौरभ अनि मेरो बुहारी स्मृति आङदेङबे भनेर म प्रार्थना गरिहाल्छु। मेरो नातिको त लागि त दिनभरि गरिबस्छु म जातिको लागि, किनभने त्यो 4 वर्ष मात्रै पुगेको छ, बाजे गर्छ, मलाई पर्खेको पर्खेको छ। अनि अस्तिको दिन मैले यताबाट फोन कल गरेको, बोल्दिनँ अरे रिसाइराखेको छ। म यता आइगएँ र गर्दाखेरि यसपालि गएपछि उसित म खेलिदिनुपर्छ, उसको मन्स्टर ट्रक, उसको डाइनो ट्रक के के छ उसको भाषा हो, त्यहाँ खेलिदिन्छु। मेरो परिवार मेरो लागि रमाइलो छ। हालेलुया। मलाई मजाको लाग्छ। मेरो श्रीमती पनि भयङ्कर नहाँसे पनि ए त गर्छ। अनि सुन्दर परिवार छ, परमेश्वरले मलाई दिनुभएको परिवार हो। अनि तर मेरो एडप्टेड छोरीलाई चाहिँ 13 वर्षको उमेरमा लगेको, 20 वर्षको उमेरमा हुँदा बिहा गराइदिइहालेँ। अनि त्यसबाट 8 वर्षको त नातिनी छ, 5 वर्षबाट त नाति नै छ। त्यो सिक्किममा जा बस्छ अनि पास्टरसँगै बिहा गर्छु म, अरू कसैसँग होइन, सेवकसँगै जान्छु बाबा भन्यो। अब परमेश्वरले मिलायो भने मिल्छ पास्टर, अब मैले नै मिलाइदिनु त मिल्दैन भनेर घरको आमा र मलाई त्यो हुन त्यति बेलाको अब ज्वाइँ भएको थिएन। पास्टर जीवन छेत्रीले चाहिँ हामीलाई दुईजनालाई सेवकाईको लागि बोलायो। अनि हाम्रो त्यो एडप्टेड छोरीलाई पनि लगेर त्यसलाई पनि सेवकाईमा बेसी लान्थ्यो, लगेको त हामीलाई होटलमा राखेको थियो। कुदेर आएर भन्छ, बाबा बाबा, अरे के भयो, मलाई यहाँको पास्टरले मन परायो। अरे मैले भने चुप लाटी, हामीले भन्नु हुँदैन, त्यो म खोजी गर्छु अब, हो कि होइन। मेरो पालि यति छिटो त्यहाँको सिनियर पास्टरलाई बताएँ, मेरो छोरीलाई तपाईँको एसिस्टेन्ट पास्टरले मन पराएको छ भन्ने चाहिँ सुन्दैछु, कन्फर्म चाहिँ छुइनँ, हजुर चाहिँ सिनियर पास्टर भएको कारणले अलिक चेकचाक गर्नुहोस् त। हो रहेछ नि त हौ अन्त। अनि मेरो पालो छिटोभन्दा छिटो आऊ, मेरो घर तल बस्तीमा छ, सानो खाले गाडी नल्याऊ, उकालो चढ्दैन फेरि, ठुलो गाडी ल्याऊ, गाम्रो गाम्रो लैजाऊ बिहा। अनि 10 बजे बिहा हुन्छ, 2 बजे खाना खाऊ, नबस गइहाल। छिटो छिटो सकिदिएँ। अनि अहिले त 8 वर्षको नाति र 5 वर्षको, 8 वर्षको नातिनी र 5 वर्षको नाति छ। तर विन्टरमा चाहिँ तिनीहरू तल मेरो घरमा सिलगढीमा आउँछ। यसपालि मैले उनीहरूलाई बोलाएँ, मेरो नाता नातिनी पनि छ र मेरो परिवार सुन्दर छ। हालेलुया। आरिस गरेर ताली बजाइदिनुहोस् न। हालेलुया, हालेलुया। र त्यसले गर्दाखेरि म मेरो परिवारको म पुरै ख्याल गर्छु। जतिसुकै टाढो गए तापनि म मेरो परिवारलाई भुल्दै भुल्दिनँ। म मेरो परिवारलाई भुल्न सक्दिनँ। टाढो त जान्छु जान्छु, जानै त पर्छ, फेरि सेवकाको लागि जानै पर्छ, परमेश्वरको राज्य बढाउनै पर्छ मैले। तर मेरो परिवारलाई चाहिँ म भुल्दिनँ। किनभनेदेखि परमेश्वरको वचनबाट मलाई के थाहा पाएको छु भने एउटा घरको बाउ भएको नाताले मैले परमेश्वरको इच्छा, नम्बर 1 परमेश्वरको इच्छा बुझ्नुपर्छ, नम्बर 2 परमेश्वरको मैले गरेको साना साना कामहरूबाट पनि प्रभुको महिमा मैले गर्नुपर्छ भन्ने जानेर म भयङ्कर घर बढाल्ने मान्छे चाहिँ होइन, तर त्यत्तिकै बसी चाहिँ राख्दिनँ। फेरि बुहारीहरूले घर बढाल्नु भ्याएन भने बुहारीलाई म पर्खी चाहिँ बस्दिनँ। त्यो हाम्रो ढोकाको छेउमा कुचो हुन्छ त, त्यो मलाई थाहा छ, त्यही ढोकाको छेउमा हुन्छ जहिले पनि, यताउति हुँदैन, त्यो ढोकाको छेउमा हुन्छ। स्वात्तै तान्यो अनि पलङ मुनि यो पाराले बढाल्छ, अनि घरका बुहारीले बढाल्छ होला। अब त्यो बिचराको अर्को काम छ, मलाई पनि एउटा काम गर्नु त देऊ न त, सबै बुहारीले नै गर्नुपर्छ, म बसेको चाहिँ के भयो? त्यसले म घर बढाल्छु। अनि माथि सिमुङडेरामा माथि चाहिँ अहिले चाहिँ सिमेन्टेड घर छ, माथि चाहिँ काठको घर थियो र फेरि काठको घर मलाई चाहिँ रमाइलो चाहिँ के लाग्छ भने काठको घर पनि पाहुना आउँदाखेरि त्यो मर्तेल र मोमबत्तीले जल्दाखेरि तिलिक्कै टल्किँदो रहेछ, पाहुना पनि चिप्लोस् भनेर नि। पहिले बढाल्यो, त्यसपछि मेरो पुरानो कमेसका पुरानो कमेस चाहिँ थाङ्ना भइगएको छ। अनि त्यसपछि त्यो बाइसोन भन्छ नि एउटा, त्यो बाहिरबाट त्यसको लेखेको हुन्छ डिस्टेम्परको बट्टा, पानी ल्यायो, त्यसपछि बढालेर पुछ्यो पुछ्यो पुछ्यो। अनि मेरो श्रीमती चाहिँ उतापट्टि भान्साघरमा, उसले यता मैले बढाल्दैछु घर सफा गर्दैछु भनेर थाहा छैन, उसलाई पनि थाहा त दिलाउनु पर्छ नि त। त्यसले गर्दा त्यो मैला पानी चाहिँ उता भान्साघरतिर छ्याप गरेर उसले पुलुक हेर्दै, होइन हौ घर सफा गरेको, चिया बनाइदिउँ। अरे काम गर्ने घरको बाउलाई चाहिँ नि नभनिकन चिया बनाइदिँदो रहेछ ल। त्यसले गर्दाखेरि हामी हाम्रो घर आफै पनि स्याहार्नुपर्छ, घरमा त्यत्तिकै बसिरहनु हुँदैन। घर बढाल्ने काम बाउको पनि हो, आमाको पनि हो, जसको जो छिटो छ उसैको हो, उसैको हो। घर बढाल्दैमा सानो मान्छे हुँदैन, घर सफा गर्दैमा सानो मान्छे हुँदैन, सिटिङ रुम सजाउँदैमा सानो मान्छे हुँदैन, त्यत्तिकै चाहिँ बस्नु मिल्दैन। ए यो सजा अरे आफू चाहिँ तिनिक्कै तन्किरहेको। मलाई मेरो एक्सपेक्टेसन चाहिँ घरको बाउहरू पनि घरभित्र पनि सक्रिय नै रहोस्। हुनु त तपाईँले धेरै काम कुरो गर्दा थाक्नु भएको छ, पसिना बगाउनु भएको छ, तपाईँले सम्झिनुहुन्छ मेरो काम चाहिँ पसिना बगाएर कमाउने हो, त्यो पनि हो, त्यो पनि हो। तर घरभित्रको माहौलमा शान्तिको वातावरण ल्याउने काम पनि तपाईँकै हो। तपाईँले अलिकति काम सघाइदिँदा घरको मान्छेको अनुहार अलिक उज्यालो हुन्छ भने गरिदेऊ न त हौ, गरिदेऊ न त हौ। हालेलुया। मलाई मनपर्छ, म चाहिँ घरको परिवारमा मेरो श्रीमती खुसी भएको मनपर्छ, बुहारीहरू पनि रमाइलो भएको नै मनपर्छ। त्यसले गर्दाखेरि म मेरो परिवारमा चाहिँ मेरो बुहारीहरूसित म बुहारीको हिसाबले हेर्दिनँ कि छोरीको हिसाबले हेर्छु म, अनि म साथीको हिसाबले पनि हेर्छु। बुहारीहरू मसँग त गफ गर्छ, पापा भन्छ बस, हामी गफ गर्छौँ, के हो ससुरा भएर पर बस्नु पऱ्यो काम, नजिकको बस्यो भने तातो तातो चिया हुन्छ। कुनै कुनै बुढो चाहिँ तातो पानी नपाई मर्दो रहेछ, किनभने बुहारीमाथि बेसी अत्याचार गर्ने बुढो मान्छेले नि चियाको त कुरा छोड्नु, पानी धरी पाउँदैन। त्यसले गर्दाखेरि लट्ठी टेक्दै गाउँ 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 घुमेर घरकै बारेमा यो घरमा त चिनी नै छैन भन्दै गरेको हुन्छ गाउँघरमा। होसियार, तपाईँले घरको कुरा बाहिर भन्नु हुँदैन, बेउरा देखाउनु हुँदैन बुढेसकाल लाग्यो भन्दैमा। म चाहिँ सतर्क छु, 90 वर्षसम्म पृथ्वीमा रहन्छु म। God has added 27 years more to my age. अहिले म बेसी छुइनँ, 63 मात्रै हो, पल्टायो भने 36 हो। हालेलुया। अनि म आफैलाई बुढो भन्दिनँ, दया गरिकन मलाई बुढो नभन्नुहोस्। यङ एजको नभए पनि बुढो चाहिँ नभनिदिनुहोस्, किनभने म बुढेसकालको दिमागको मान्छे होइन। स्टिल अहिले पनि एनर्जेटिक छु म। हिजो अस्ति त हो, हिजो अस्ति थियो मलेसियाबाट तल घर आइपुगेँ। 1 तारिक बिर्तामोडको होटलमा सुतेँ। किन होटलमा सुत्ने? किन 4 बजीको बस थियो मेरो। 4 बजीको बसले मलाई 2:30 बजी त हप्पु खोलामा पुर्यायो। त्यहाँबाट आधी घन्टा चिया खाँदा लाग्यो। त्यहाँदेखि खोलामा झरेर सिधै उकालो हिँड्नुपर्ने। रातिको 3 बजी हिँडेको 8:30 बजी राति पुग्यो। म चाहिँ बुढो हो, 5.5 घन्टा हिँड्ने बुढो हो म। 5.5 घन्टा माथि गयो। अनि त्यो मेरो ब्याग बोकिदिने भाइलाई भने, भाइ अलिक तेर्सो तेर्सो परेको जग्गा छैन भनेर सोधेको त अङ्कल पनि के भएको, परमेश्वरले नै ठाडो बनाएपछि चुपचाप ठाडो हिँड्नुहोस् न अरे। त यस्तो यस्तो स्थितिमा पनि पुग्नुपर्छ। तर परमेश्वर यसले केही पनि गर्दैन, भित्रको स्पिरिटले चाहिँ गर्छ। हालेलुया। भित्र चाहिँ जोस र उमङ्गको आत्मा छ भने नि बुढेसकालले तपाईँलाई केही पनि गर्दैन। अनि अझसम्म शरीर बुढो भयो, ओ मन बुढो भएको छैन। हालेलुया। तर त्यो नेगेटिभली नलिनुहोस्, म पोजिटिभली मात्रै लिन्छु। हालेलुया। मेरा फ्रेन्ड्स कति छ, कति मेरा फ्रेन्ड्सहरू कति छ मेसेन्जरमा, मेरा पुरै फ्रेन्ड्सहरू छ, लन्डनमा पनि फ्रेन्ड्सहरू छ, ओ पर परको फ्रेन्ड्सहरू। तर तिनीहरूलाई म पोजिटिभ कुराहरू मात्रै बताइराखेको हुन्छु मेसेन्जरमा। यदि कोही कोही प्रभुलाई नपाएको मान्छेहरू पनि फ्रेन्ड्सहरू छ, तिनीहरूलाई म सुसमाचार दिँदै गरेको छु। थ्रु मेसेन्जर, थ्रु वाट्सएप म बातचित गर्दै गरेको हुन्छु। किन भनेदेखि परमेश्वरले मलाई एउटा जिम्मेवारी दिनुभएको छ। त यस कारणले घरको बाउले परमेश्वरको इच्छा बुझ्नुपर्छ नम्बर 1।
नम्बर 2, परमेश्वरको महिमा गर्नुपर्छ। किनभने मत्ती 5 अध्यायको 16 पदमा यसो लेखेको छ, हाम्रो सुकर्म देखेर परमेश्वरको महिमा हुन्छ अरे। सबले यसो गर्दै भन्नुहोस् त, हाम्रो सुकर्म देखेर परमेश्वरको महिमा हुन्छ। अनि घरको बाउले चाहिँ पहिलो तिमोथी 2 अध्यायको 4, 9 र 12 यसरी लेखेको छ, घरको बाउको जिम्मेवारी चाहिँ घरको बाउले चाहिँ खाँचोहरू देख्नुपर्छ। सबले यसो गर्दै भन्नुहोस् त, घरको बाउले खाँचोहरू देख्नुपर्छ। नम्बर 1, भोजनको खाँचो, वस्त्रको खाँचो, शिक्षाको खाँचो, उत्सवको खाँचो, यात्राको खाँचो, विवाहको खाँचो, घटनाको खाँचो। एउटा परिवारमा नि खानेकुरा मात्रै जुटेर हुँदैन, लाउने कुरा पनि जुट्नुपर्छ। लाउने कुरा मात्रै जुटेर हुँदैन। छोरा छ, छोरा बुहारीहरू छ, छोरा नाता नातिनी छ, तिनीहरूको शिक्षाको बारेमा पनि घरको बाउ जिम्मेवार व्यक्ति छ। अनि कोही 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 बेला चाहिँ हामीले कतिपल्ट कतिजनाले भन्छ, मैले त घरलाई मजाले स्याहारेको छु, के गर्यो भनेको एक बस्ता चामल मैले ढ्याक्कै ल्याइदिइहालेको छु, मलाई नचलाओस् अरे। एक बस्ता चामल ल्याउँदैमा घर चल्दैन बाउ। तपाईँले तपाईँको छोरालाई सोध्दै गर्नुपर्छ उसले कति पढ्यो, अब नातिले कति पढ्नुपर्ने कुराहरू छ। तपाईँ घरको बाउ र बाजे भएको नाताले तपाईँको जिम्मेवारी अब बढेको छ। तर एउटा कुरा चाहिँ कोही कोही बेला तपाईँको परिवारभित्र खाने कुरा मात्रै होइन, लाउने कुरा मात्रै होइन, उत्सव पनि मनाउनु पर्छ। जति बेसी उत्सव मनायो त्यति बेसी परमेश्वरको आनन्दका कुराहरू। किन नयमा 8 अध्यायको 9 पदमा यसो लेखेको छ, परमेश्वरको आनन्दले चाहिँ हामीलाई बल दिन्छ लेखेको छ। सबले यसो गर्दै हुनुहोस् त, नयमा 8 अध्यायको 9 पदमा लेखिएको छ, परमेश्वरको आनन्दले मलाई बल दिन्छ। अनि तपाईँको परिवारभित्र तपाईँले मान्छेलाई, सबै परिवारलाई, सदस्यलाई बलियो बनाउनु छ भने तपाईँ घरको बाउ भएको नाताले आनन्द दिनुहोस्। अस्ति एकपल्ट म दार्जिलिङमा हुँदाखेरि चाहिँ मैले के गरेँ भने, मैले ठुलो छोरालाई त जतिसुकै कहीँ जानु परेको भयो भने फल्ना डेटमा चाहिँ नहल्ली, कान्छा छोरा फल्ना डेटमा नहल्ली, मेरो श्रीमती तिमी बिजी छौ फल्ना डेटमा नहिल्लिनु। मैले फोन गरेर एउटा एडप्टेड छोरीलाई भने, त्यो अनाथालय चलाउँछ, तँ पनि रेडी हो, तेरो जम्मै कुरा रेडी, तँ आइज, मजा बडो आनन्दको समय बिताउनु पर्छ। माथि दार्जिलिङको ग्लेनेरिज होटल भनेको राम्रो होटल हो, हतपत्त मान्छे पस्नु आँटै गर्दैन। तर तिमीहरू चाहिँ मसित सधैँ चाहिँ वर र पर बसेर खान्थ्यौ, तर होटलमा त आम्ने सामने बसेर खानु पर्यो नि त। ठुलो छोराले मलाई हेर्नुपर्छ, सानो छोराले मलाई हेर्नुपर्छ, मेरो श्रीमतीले त सधैँ हेरिबस्छ र पनि त्यो दिन पनि हेर्नुपर्छ। अनि गर्दाखेरि मेरो एडप्टेड छोरी पनि आयो। त्यसपछि मैले भने, खाऊ, के के खान्छ खाऊ, किनभने आज मेरो गोजीमा छ। कफी बेसी छैन रहेछ, 80 रुपियाँ एक कफीको, एक कप कफीको त्यति बेलाको जमानामा 32 मात्रै थियो। खाऊ, कहिले पनि त्यत्रो दामको कहिले खाएको छैन, तर कमसेकम कोही कोही बेला चाहिँ राम्रो खाऊ। अनि के के खान्छौ खाऊ, कसैले सिजलर मगाऊ, कसैले यो मगाऊ, कसैले त्यो मगाऊ, किनभने म बाउ छु यहाँनिर। अनि यसो गऱ्यो भनेदेखि चाहिँ उत्सव मनाएको रहेछ। घरभित्रका मानिसहरूसित पनि बाहिर बाहिरको मान्छेसँग त उत्सव मनाउने, घरको मान्छेसँग चाहिँ दिन रात पाक पाक र पुक पुक मात्रै पर्ने, त्यसो हुन सक्दैन। यस कारणले घरभित्र पनि उत्सव मनाउनै पर्छ। हालेलुया। त त्यसले गर्दाखेरि बेला मौकामा सोध्दै गर्नुपर्छ, तेरो बर्थडे कहिले? मेरो ठुलो छोराको बर्थडे 31 तारिक जनवरी हो, सानो छोराको बर्थडे जुन 21 हो। अनि मेरो श्रीमतीको चाहिँ जन्मदिनै थाहा नभएर उसले त्यसै आइडीमा मिलाएको रहेछ, 1/1/1965 लेखेको रहेछ। त्यो त चटक्क मिलाएको मात्र, उसलाई त बर्थडे त थाहा छैन रहेछ। अनि तर जे होस्, मलाई अहिलेसम्म अहिले मेरो श्रीमतीको बर्थडे चाहिँ मलाई थाहा छ, म उसलाई विस गर्छु नि त, किनभनेदेखि आफ्नो श्रीमतीको बर्थडे पनि थाहा नहुने, अरूहरूको चाहिँ थाहा हुने, त्यो हुन सक्दैन। त हामी हाम्रो परिवारलाई घरको बाउ भएको नाताले परिवारमा बढी हामी ध्यान दिनेछौँ। हालेलुया, हालेलुया। त कोही कोही बेला घरको बाउले पैसा थुपार्ने काम मात्रै नगर्नु, भोलिको दिनमा चाहिन्छ, भोलिको दिनमा चाहिन्छ, अनि आज भोलिको दिनको लागि आज चाहिँ किक्रिकै पर्ने, खाऊ भएको बेलामा मजाले खाऊ, लगाऊ, त्यो पुरानो नलगाऊ, लेटेस्ट डिजाइनकै लगाऊ। मलाई लुगाफाटासँग केही दुखमान छैन कि हाम्रो आत्मा चाहिँ दह्रो हुनुपर्छ।
गर्दाखेरि तर त्यसो भन्दैमा फेरि बाङ बाङ र बुङ बुङ फाटेकै चाहिँ नलगाऊ। यो खालको चाहिँ किन फटाएको कोनि थाहा छैन मलाई, म चाहिँ किन्दिनँ त्यो चाहिँ, किन त्यस्तो फाटेको उहिले पैसा नहुँदा लगाइसकेको। त त्यसले गर्दाखेरि अब अहिलेको डिजाइन त्यो छ भने म जान्दिनँ, तर जे होस् कुरा चाहिँ के हो भने हाम्रो घरको बाउहरू चाहिँ अत्यन्तै सेन्सिटिभ हुनु, घरको बाउले देख्नुपर्छ भनेको यही कुराहरू देख्नुपर्छ, उत्सव मनाउनुपर्छ, अनि कुनै कुनै बेला यात्रामा लानु पनि पर्छ। अनि प्रभुलाई धन्यवाद, मैले सानो बुहारी कान्छी बुहारीलाई काठमाडौँ एकपल्ट यात्रा पनि ल्याएँ, अनि फेरि पनि उसको फुर्सद भएर मेरो पनि फुर्सद भयो भने म माथिबाट ल्याउँछु भनेको छु मेरो कान्छी बुहारीलाई। अनि ठुलो बुहारी त अब अहिले बेबी एक्सपेक्टेसनमा छ, त्यसले गर्दाखेरि मैले यताउति यात्रामा लानु हुँदैन। यो अक्टोबर 19 तारिक त मेरो नाति नै हुँदैछ र नाति त छँदै नै छ। म त्यसै पनि खुसी मान्छे, त्यसै पनि परमेश्वरले अर्को कोसेली दिनुहुँदैछ, प्रभुलाई धन्यवाद होस्। अनि मलाई मजा आउँछ। अनि म यात्राको निम्ति पनि म तयार छु, मेरो परिवारलाई म यात्रामा लान्छु। अनि मेरा दुईवटा छोराको विवाह मैले राम्रै ढङ्गले गराएँ, भयङ्कर खर्च त भएन र पनि विवाह राम्रै ढङ्गले भयो। इष्टमित्रहरूले त्यतिको खायो भनौँ न, कुकुरहरू त रमाइराखेको थियो, भनेपछि उब्रेको खाँदा त रमाएको हो नि त त्यो। त यस कारणले राम्रै विवाह भएछ मेरो दुइटै छोराको। अनि तर एउटा कुरा, घरको बाउ चाहिँ अघिबाटै प्रार्थना साथमा रेडी चाहिँ के हुनुपर्छ भने कुनै पनि बेला घरमा केही पनि घट्नु सक्छ, कुनै पनि बेला केही पनि घट्नु सक्छ। त्यसले गर्दाखेरि त्यस्तो होस् भन्ने चाहना चाहिँ होइन, तर रेडी भए चाहिँ भएको राम्रो, रेडी चाहिँ हुनुपर्छ। तर घरिघरि भन्नु चाहिँ हुँदैन नि। अस्ति एकजना पास्टरले मेरै छेउमा बसिराखेको छ, मभन्दा सिनियर पास्टर हो फेरि, छक्क परेर उहाँको अनुहार वाल्ल परेर हेरिबसेँ। मलाई चाहिँ यस्तो लाग्छ पास्टर बाबु, मलाई चाहिँ यस्तो लाग्छ भन्छ। कस्तो लाग्छ भनेको, मलाई त गाडीमा जाँदै जाँदै ठ्याक्क ठोकिन्छ जस्तो लाग्छ, म चित्तै पर्छु जस्तो लाग्छ भन्छ। साधारण विश्वासी भएको भए त मलाई चित्त बुझाउने थियो, ऊ त मभन्दा पनि सिनियर पास्टरले चाहिँ के चाहिँ भन्नु खोजेको। अब फेरि मुख लाग्नु पनि मिल्दैन, मभन्दा सिनियर मान्छे त्यत्तिकै एक्सिडेन्टमा पो मर्ने इच्छा पो रहेछ फेरि। त्यस्तो एक्सपेक्टेसन चाहिँ गर्नु हुँदैन, किनभने त्यो त्यति साह्रो चाहिँ परमेश्वरले पुरा, परमेश्वर चाहिँ के निष्ठुर हो र एउटा पास्टरलाई चाहिँ एक्सिडेन्टमा गएर के गरेर परमेश्वरको इच्छा हो? परमेश्वरको इच्छा होइन, त्यो त दुष्टको योजना हो। यीशु नाममा दुष्टको त्यो सम्पूर्ण योजना चाहिँ पहिलो योजना 3:8 पदमा को आधारमा रद्द तुल्याउनुपर्छ, दोस्रो हिब्रू 2:14 पदको आधारमा रद्द तुल्याउनुपर्छ, किनभने परमेश्वरको वचनमा लेखेको छ प्रकाश 12:11 पदमा यीशुको रगत अनि साक्षीको वचन र बलिदानको जीवन, तिनवटा कुरोले चाहिँ हामीलाई हिपिपिप गर्ने बनाउँछ। हुर्रे नभनेको हेर्नु नि त, जित्नेले मात्रै हिपिपिप गर्छ, जित्नेले मात्रै हुर्रे गर्छ। र यस कारणले प्रभुलाई धन्यवाद होस्। हाम्रो घरको बाउहरूले चाहिँ विवाह आदिमा घटनाहरू सम्बन्धमा पनि अघिबाट रेडी हुनुपर्छ। अनि मैले मेरो घरको आमा बोजूलाई भनौँ न, मैले भनिराखेको छु मेरो घरको आमालाई, ठुलो बुहारीको अब समय भइसकेको छ, त्यसले गर्दा म त बाहिर हुन्छु होला र तिमी चाहिँ गेट रेडी, कुन हस्पिटलमा लानुपर्छ, कति खर्च लाग्छ, अनि छोरालाई दग्दी नदिनु, तिम्रै थैलीबाट चाहिँ निकालेर चटक्कै बनाउनु भनिराखेको छु मेरो श्रीमतीलाई। अनि उसले गरेर हेरिबसेको थियो, हे नगर छ तिम्रोमा, त्यहाँबाट दुनियाँलाई मागिहिँड्ने काम छैन, घरभित्रै पैसा छ, त्यसले गर्दा त्यो पैसा चाहिँ त्यहाँ बुहारीको खर्चमा लाउने। अनि बुहारीलाई तलमाथि हुनु हुँदैन, फेरि बुहारीलाई तलमाथि हुनु हुँदैन, त्यो हाम्रो बुहारी हो, हाम्रो घरको मामला हो, त्यो तलमाथि हुनु हुँदैन, चटक्क हुनुपर्छ। त्यसले गर्दाखेरि म अघिबाटै रेडी हुन्छु। ला यस्तो पो भयो होइन, अघिबाटै रेडी हुन्छु म त, किनभने म घरको बाउ हो। हालेलुया। यसकारण घरको बाउहरू होसियार हुनुहोस्। कतिवटा परिवार किन मिलेर बस्नु सक्दैन? किनभने घरको बाउ आत्मामा, प्राणमा, शरीरमा तिनैवटा कुरामा चङ्खो नहुँदो रहेछ। त्यसले गर्दाखेरि घरको अभाव र घटी कमी नदेख्ने बाउलाई चाहिँ म के भन्छु भने नरिसाउनु होला, लाटको सोरो लाटको सोरो जस्तो लाग्छ, हेर्छ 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 केही देख्दैन रहेछ फेरि। दया गरिकन हामी घरको बाउहरू चाहिँ लाटको सोरो होइन, हामी आकाशमा उड्ने चिल हो। तल एउटा फट्याङ्ग्रा धरी देख्छ, चिल्ले नि आमा चङ्को न चङ्को हुन्छ। अनि परमेश्वर, हाम्रो परमेश्वर जसरी चङ्को हुनुहुन्छ त्यसै उहीँ चङ्को परमेश्वर हाम्रो जीवनमा आउनुभएको छ। त्यसले गर्दा सबै घर घटनाहरूको निम्ति हाम्रो घरको बाउहरू आफै रेडी भइराखेको राम्रो हुन्छ। तर त्यसको अर्थ घरको आमाहरू चाहिँ एकदमै लापरवाही हुनुपर्छ भनेको होइन। घरको आमाको आफ्नै जिम्मेवारी छ। म बिस्तारो घरको आमातिर सर्दैछु। अब घरको बाउले कमाउनु पर्छ भनेर दोस्रो थेसलोनिकी 3 अध्यायको 8 देखि 12 मा लेखेको छ। यसरी लेखेको छ, जसले काम गर्दैन, दार्जिलिङको भाषामा ह्याप्स नगरोस्। दार्जिलिङमा यस्तोलाई चाहिँ ह्याप्स भन्छ। जसले काम गर्दैन ह्याप्स नगरोस् अरे। त्यही गर्दा ठुलो काम मात्रै खोजिरहने काम छैन। घर चलाउनुको लागि अहिलेलाई सानै काम पनि गर्दै गर्नुपर्छ। मेरो भनाइ चाहिँ तपाईँ एमए गर्नुभयो होला, पिएचडी गर्नुभयो होला, अहिले कलेजको प्रोफेसरै पाएन होला, कमसेकम लेक्चररबाट थाल्दै गर्नुहोस् न। किनभने घरकोले 2-3 रुपियाँ त पाउँदै पाउँदै गर्नुपर्छ। समय आउँछ नि त, तपाईँ प्रोफेसर हुने समय आउँछ नि त। त्यसले गर्दा अहिले सानै कामदेखि थाल्दै गर्नु। कमाउनु चाहिँ पर्छै पर्छ घरको बाउले। सबले यसो गर्दै गर्नुहोस् त, कमाउनु चाहिँ पर्छै पर्छ घरको बाउले। ओके, त्यसो हुँदा पहिलो थेसलोनिकी 5 अध्यायको 23 पदको आधारमा घरको बाउले चाहिँ मण्डलीलाई खाना मात्रै खुवाएर हुँदैन, आत्मामा पनि डोर्याउनु पर्छ। सबले यसो गर्दै हुनुहोस् त, घरको बाउले मण्डली परिवारमा एक बस्ता चामल झारेर मात्रै हुँदैन, सङ्गतिमा डोर्याउनु पर्छ, वचनमा डोर्याउनु पर्छ, महिमाको कारण बनाउनु पर्छ। हालेलुया। त्यसो भए त्यो घरको बाउको कुरा आयो। अनि तर घरको आमाको काम चाहिँ भजन सङ्ग्रह 128 को 3 र 4 पदमा अहिले खोलेर पढिहाल्न भ्याउँदैन। त्यहाँ यसो लेखेको छ, तिम्रो स्वास्नी चाहिँ घरभित्रको दाख लता भएर लहरिएर जानेछ, तर तिम्रा छोराछोरीहरू सन्तान चाहिँ भद्राक्षका मुनाहरू जस्तो भएर लहलह भएर जानेछ। वचन लेखेको छ। घरभित्रको श्रीमतीको बारेमा पनि लेखेको छ, घरभित्रको नानीहरूको बारेमा पनि लेखेको छ। यसकारणले म त्यो भजनको आधारमा घरको आमाले गर्नुपर्ने काम चाहिँ 3-4 वटा रहेछ। म तपाईँलाई घरको आमाहरूलाई मात्रै म अलिकति हात उठाएर बोल्न लगाउँदा सबले घरको आमाले मात्रै हात उठाउनुहोस् त, भन्दै जानु। नम्बर 1, आँसु पुस्नुपर्छ। नम्बर 2, रोगलाई हटाउनुपर्छ। नम्बर 3, निन्दालाई हटाउनुपर्छ। नम्बर 4, घरको पापलाई हटाउनुपर्छ। नम्बर 5, अभावलाई हटाउनुपर्छ। नम्बर 6, पाहुनाहरूको स्याहार सुसार गर्नुपर्छ। त्यो 6वटा काम चाहिँ धुरीको काम रहेछ। एउटा घरभित्र यदि घरको बाउ चाहिँ जग हो भने घरको आमा चाहिँ धुरी हो। सबले यसो गर्दै भन्नुहोस् त, घरको बाउ चाहिँ जग हो भने घरको आमा चाहिँ धुरी हो। धुरी नभएको कहीँ घर हुन्छ? धुरी नभएको घर हुँदैन, तर धुरी भएको हुनुपर्छ। यस कारण तपाईँ र मैले अब हाम्रो परमेश्वरको महिमा गर्ने परिवार बनाउने हो भने धुरी भएको आमा अर्थात् आमा चाहिँ धुरी भएको कारणले घरको बाउहरूले पनि सम्झना गरिराख्नुपर्छ, मेरो घरको आमा चाहिँ मेरो खुट्टाको धुलो होइन, धुरी हो भनेर जान्नुपर्छ। कतिजना घरको बाउहरूको अन्डरस्ट्यान्डिङ के रहेछ नि, यसलाई मैले ल्याएको कि यो त मैले भनेको मान्छ नि, यसलाई त म त दलेरै खान्छु नि, मलाई त्यति बेला झोक चलिहाल्छ। तिम्रो अन्डरस्ट्यान्डिङै गल्ती छ। पहिला कुरो त यहाँ नै गल्ती छ, तिम्रो घर कसरी चल्छ? तिम्रो श्रीमती चाहिँ त्यो भुइँको धुलो हो र यसरी दल्छौ? बाइबलमा चाहिँ त्यसरी लेखेको छैन, याद गर्नुहोस्। अनि घरको आमाहरू तपाईँ धुरी हुनुहुन्छ, आमेन। अब आमा भएको खण्डमा तपाईँ घरको धुरी हुनुहुन्छ त घरको धुरीले पहिला कुरा त आकाशको पानी पनि छेल्छ यसले। सबले यसो गर्दै हुनुहोस् त, आकाशको पानी पनि छेल्छ यसले, निन्दाको ढुङ्गाहरू पनि टङरङरङ टङरङरङ आउँछ, नानीको टाउकोमा लाग्दैन।
मलाई मजा लाग्छ यो कतिपल्ट मान्छेले निन्दा गर्छ नि, त्यो निन्दाको चाहिँ ढुङ्गा जस्तो लाग्छ मलाई, टङरङ रङ टङरङ रङ। त्यो चाहिँ पहिले घरको आमाले सुन्छ, छोराछोरीले भन्दा पनि श्रीमानले त के सुन्छ र बाहिर काममा गएको हुन्छ, सुन्दैन उसले। घरको आमालाई नै गाउँघरकोले पनि कोही बेला केमा केमा मन नपराएर राखेको हुन्छ, निन्दा गरेको हुन्छ। तर परमेश्वर धन्यवाद, घरको आमा चाहिँ प्रार्थनाको योद्धा हो भने निन्दाको ढुङ्गालाई भन्छ यीशु नाउँमा त्यो निन्दाको ढुङ्गा माथि माथि टङरङ टङरङ गरेर नकुच्चा भर्याङर्याङ गरेर झरेर उता गइहाल्छ। मलाई खुसी लाग्छ हाम्रो कतिजना परिवारमा घरको आमाहरू बढी प्रार्थना गर्छ। प्रार्थना गर्ने आमाहरूको लागि ताली बजाइदिनुहोस् त। प्रार्थना गर्ने आमाहरूले चाहिँ घरलाई सम्हाल्नु जानेको हुन्छ। भात पकाउनु जानेर मात्रै हुँदैन, तिउन पकाउनु जानेर मात्रै हुँदैन, चिम्पिङको अचार बनाएर मात्रै पनि हुँदैन। घर त्यसरी चल्दैन। घर चल्नुको लागि अरू धेरै कुराहरू चाहिन्छ र त्यसले गर्दाखेरि घर भनेको घरै हो। कोही कोही बेला त्यहाँ हाँसोको फोहोरा छुट्छ, हा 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 गर्छ, हाँसोको फोहोरा छुट्छ, कोही कोही बेला गर्दै गर्दै आँसुको धारा पनि बग्छ। अनि बढी मात्रामा कतिवटा परिवारमा बेसी नै आँसु देखेको छु मैले, बेसी नै आँसु देखेको छु। आज पनि जानु आँसु, भोलि पनि जानु आँसु, एक हप्ता भयो आँसु, कति दिनसम्म भइसक्यो कतिवटा परिवारमा आँसु सुकेको छैन। अनि मलाई माया लाग्छ, माया लाग्छ। कमसेकम त्यो घरको आमाले चाहिँ त्यो आँसु पुछिसक्नु पर्ने हो। बिस्तारै घरको आमा अत्यन्तै आत्मामा सेन्सिटिभ हुन अत्यन्तै जरुरी छ, किन परमेश्वरको आत्माले घरको आमालाई धुरी त्यसै बनाएको होइन। सबले यसो गर्दै हुनुहोस् त, घरको आमालाई परमेश्वरले धुरी त्यसै बनाएको होइन, सबै कुरो छेल्नको लागि, सबै कुरो रोक्नको लागि। आमेन। निन्दाको ढुङ्गा पनि रोक्नको लागि, अनि आकाशमा उडिहिँड्ने चराले अलिकति झारिदिन्छ नि, त्यो पनि छेक्नको लागि, ताकि नानीको निधारमा नलागोस् भनेर माथि धुरीमै आउँछ। पात पतिङ्गर मैला हावा हुरी बतास कसिङ्गर जे जति सबै माथि गर्छ। अनि कसिङ्गर भनेको चाहिँ पापको कसिङ्गर हो। अनि गर्मी भनेको चाहिँ हप हप भयो भन्छ नि। गर्मी भनेको चाहिँ मेरो हिसाबमा पैसा रुपियाँको अभाव, घटी कमी भएको बेलामा तपाईँ र म चाहिँ बढी प्रार्थनामा समय बितायो भने नि हाम्रो अभावहरू परमेश्वरले पुरा गर्नुहुनेछ। तर त्योभन्दा पनि बढी परमेश्वरले मिराकल पनि गर्नुहुन्छ, तर साथसाथमा हामी आफै पनि चङ्खो हुनुपर्छ। सबले यसो गर्दै भन्नुहोस् त, प्रार्थनाको त उत्तर हुन्छै हुन्छ, तर भएको बेलामा अलिक जोगाइ पनि राख्नुपर्छ। यो कुरामा आमाहरूलाई भन्नु पर्दैन, सानो चेप्टर राख्दैन त। मेरो श्रीमती चङ्खो छ, मलाई थाहा छ नि त। मेरो श्रीमतीले मैले दिएको पैसा, जब म पैसा उसलाई दिन्छु म बेसी राख्दिनँ, म फाङफुङछु, को कोलाई के गर्छ परेर दिइ त हाल्दो रहेछु। गर्दा मेरो बेहोरा ठिक छैन। अन्त म मेरो घरको आमालाई दिइपठाउँछु, अनि एहे गर्छ, एहे गरेपछि म हेर्दिनँ कहाँ राख्छ राख्छ। अनि कोही कोही बेला आपतको बेलामा पहिला चाहिँ मलाई भन्छ, म भन्छु मसँग त छैन, त्यसो भए त्यही निकालौँ, हो त्यही निकाल नि त, अब अस्ति राखेको त्यही भनेको त्यही त होला नि, अस्ति राखेको त होला। अनि भटाभट निकाल्छ। तर एक दिन त मलाई के भयो भने मलाई 10,000 रुपियाँको खाँचो पर्यो, 10,000 रुपियाँको खाँचो पर्यो। अनि मलाई सोचेँ मेरो श्रीमतीले कोही कोही बेला स्त्री लगाएको जस्तै 1,000को नोटहरू राखेको हुन्छ, बुङबुङ राखेको हुन्छ। अनि मलाई 10,000 चाहियो, त मेरो पालो मेरो घरको आमालाई नै माग्नु पर्यो अहिले आपतमा भनेर छेउमा भान्साघरमा गएर उसलाई हेरेँ, उसले मलाई हेऱ्यो, मैले उसलाई हेरेँ, उसले मलाई हेऱ्यो। अन्त यहाँसम्म चाहिँ आयो, मलाई 10,000 देऊ न, अनि अहिले चलाएर एक हप्ताको बादमा फर्काइहाल्छु नि भन्नु चाहिँ मन पर्यो। त्यति नै बेला परमेश्वरको आत्मा मसँग बोल्नुभयो, तैँले आफ्नो घरको श्रीमतीलाई दिएको पैसा चाहिँ आफै चलाउनु हो कि तँ दग्दी दिनको लागि तैँले श्रीमतीलाई, म हुँदा हुँदै श्रीमतीलाई माग्छस् भनेर परमेश्वर मसँग बोल्नुभयो। अनि उसले मलाई के भने, किन हेरेको अरे? अन्त मैले के तिमीलाई हेर्नु हुँदैन भने। अनि मेरो पालो त्यति भनिराखेर सिटिङ रुममा गएँ, चुक्कुल लगाएर प्रार्थना गरेँ। अनि प्रार्थना गरेर मैले प्रभुलाई भने, प्रभु तपाईँलाई नेपाली भाषा राम्ररी आउँछ, फिटी फिटी भनेको भयङ्कर नेपाली शब्द चाहिँ अचम्मको हो। अनि अहिले मलाई 10,000 नभएर फिटी फिटी परेको छु र यो मलाई तपाईँले जुटाउनुपर्छ भने पनि उत्पत्तिको पुस्तक 22 अध्यायको 14 पदमा हिब्रू भाषामा तपाईँलाई यहोवा यिरे भनेको छ, नेपालीमा त्यसलाई जुटाउनु भन्छ। त्यसले गर्दा आज मलाई 10,000 खाँचो परेको छ, तपाईँ जुटाउनु हुनेवाला नै हुनुहुन्छ र नै घुँडा टेकेर म तपाईँको नजिकमा आएको। अनि परेको बेलामा साह्रै लामो प्रार्थना गरेर भ्याउँदिनँ, छिटोभन्दा छिटो जुटाइहाल्नुहोस्, नत्र भने जुटाउनेवाला तपाईँले जुटाउनु भएन भने त्यो नाम अनुसारको काम भएन नि त, तपाईँ जुटाउनेवाला भएन त, त्यसो भए जुटाइहाल्नुहोस् त कसो गर्नु। अनि जुरुक्क उठेँ। अनि तर हाम्रो परमेश्वर अद्भुत हुनुहुँदो रहेछ। मेरो त्यति बेला सोनी एरिक्सन थियो मोबाइल फोन। अनि तर परमेश्वरबाट मिराकल आश्चर्य कर्म थाप्नुको लागि चाहिँ मोबाइल चाहिँ प्रार्थना गर्ने मान्छेको मोबाइल चाहिँ अफ हुनु हुँदैन रहेछ, अन नै हुनुपर्दो रहेछ। अनि बज्यो है, बज्यो त्यो टिटिरी टिटी टिटिरी टी टिटिरी टिटी टिटिरी टी गरेर बज्यो। मैले हेलो गरेँ, सर म, अरे म को हो त्यो नाम भन, को भन, त्यस्तो त दिनभरि फोन आउँछ, तिमी चाहिँ को भन। सर कस्तो भुल्छ हौ, म मेरी, मेरी त काठमाडौँमा पनि छ, मेरी त सिलगढीमा पनि छ, मेरी त दार्जिलिङमा पनि छ, तिमी चाहिँ कुन चाहिँ मेरी भन न, एक्ज्याक्ट जात पनि भन न। कस्तो भुल्छ हौ, म मेरी गुरुङ, अहिले याद भयो अरे। अँ याद भएन, कहाँ भेटेको पहिले भन त। बिर्सेको हेर्नु त, आजभन्दा 16 वर्ष अगाडि तपाईँले मलाई पढाएको, 16 वर्ष अगाडि पढाएकोलाई फेरि मैले कसरी थाहा गर्नु त। अनि सर खुसीको कुरा भनौँ, अरे भन भन भने मैले। अनि उसले के भन्छ, सर मेरो बिहा भयो। तिम्रो त्यहाँ बिहा भयो, मलाई के गर्नु त फेरि, हो त्यो खुसीको कुरा हो उसको लागि। तर त्यसो त उसलाई भन्नु भएन, र पनि बधाई छ बधाई छ त भने मनमा या पैसा चाहिएको बेलामा यो अर्थ नपर्थको फोनहरू आइबस्छ भनेर गरेको त मनमा चाहिँ भने। त्यसपछि एकछिन बादमा त ज्वाइँले तपाईँलाई हेर्ने इच्छा गरेको छ अरे। अनि मैले ज्वाइँ चाहिँ कहाँ बस्छ भनेको त ज्वाइँ त पल्टने हो, आर्मी हो, जम्मू का ज्वाइँ जम्मू काश्मीर, तिमी तल डुवर्सको वीरपाडा, म दार्जिलिङ, कहाँ भेट्नु। अब सिलगढी आउनुहुन्छ, सिलगढी त म त्यसै आइबस्छु, तर अप्रेल 12 तारिक 10 बजी त्यो लालसिंह लामा होटलमा त्यहाँ म बसेको हुन्छु, ज्वाइँलाई पठाइदिनु। ज्वाइँ आउनुभएको छ। अनि त्यो होटलमा भात खाने मान्छे सबै त ज्वाइँ होइन होला नि त हो। अन्त म त ज्वाइँ चिन्दिनँ। अन्त गर्दाखेरि हजुरहरू वीरपाडाबाट आउनुभएको कोही हुनुहुन्छ भनेर सोधेको त भात खानको धुनमा कसरी उत्तर दिँदैन, खपा खप खाइबस्छ। पर स्लिम फिगरको च्याक्स्याक्क परेको भाइ चाहिँ रहेछ, सर म पो, म हो, हाम्रो मेरीको हस्बेन्ड चाहिँ म हो भने, ए तपाईँ पो भने। मेरोबाट दुई कप चिया मगाएर उसलाई पनि दिएँ, मैले पनि पिएँ। अनि म त छिटो बोल्ने मान्छे, बरङ बोल्नु थालेछु। 30 मिनट जति बोल्दा पनि बोल्दैन। अनि नबोल्ने मान्छे चाहिँ फेरि किन भेट्नु आएको नि जस्तो लाग्यो मलाई। तर नबोल्ने चाहिँ काम राम्रो गर्दो रहेछ। यसो गोजीमा हात हालेर सरलाई मेरी गुरुङ तपाईँको स्टुडेन्टले सम्झना गरेर पो अरे, ए हो र पो भनेर थाहा मेरो पास। म पनि गान्तोकमा 2 दिनको सेमिनार बोल्नको लागि गएँ, बाटोमा खोल्नु पनि भ्याइनँ रहेछु मैले। 2 दिनको सेमिनार बोलिसकेपछि याद आयो, अरे मेरीले अलिअलि पैसा त पठाएको नि भने 300-400 त हुनुपर्ने भनेर यसो खोलेर च्यातेर हेरेको त पहिलो नम्बरै 1000 छ। 1 2 1 2 3 4 5 6 7 8 9 10, इङ्ग्लिसमा गर्दा गल्ती भयो कि भनेर 1 2 3 4 10,000 रहेछ त्यहाँनिर। अनि परमेश्वर धन्यवाद हो, हाम्रो परमेश्वर चाहिँ अद्भुत परमेश्वर हुनुहुन्छ र हाम्रो अभाव र घटी कमी पनि हाम्रो परमेश्वरले पुरा गर्नुहुने अचम्मको परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भन्दछौँ। त्यसकारण मलाई चाहिँ अनुभव छ, हाम्रा दिदीबहिनीहरू तपाईँ जब जब घटी कमीमा अभावमा जानुहुन्छ नि त्यति बेला तपाईँ घुँडा टेक्नुहोस्, तपाईँको घुँडा चाहिँ अङ्कुशे हुन्छ अनि त्यो अङ्कुशे चाहिँ स्वर्गमा पुग्छ। तपाईँलाई चाहिएको कुरा ल्याउँछ त हौ। मलाई यो ट्याब अहिले चलाउँदै गरेको ट्याब, अर्काको ट्याब हेरिबस्थेँ, खोज्नु त मिल्दैन। अनि हङकङमा गएको त बार्बेक्यू कि बार्बेक्यू भन्ने त्यो पोल्दै खाने, खाँदै थियौँ 22 जना जति पोल्दै खाँदै कुनै के पोल्दै खाँदै गएको एउटा छोरी केटी आएर म चिन्दिनँ को हो को हो, अङ्कल तपाईँलाई कसैले फोनहरू दियो, ट्याब्लेटहरू यो ट्याबहरू दियो भन्छ।
पर्दैन नानी, मेरो राम्रै छ, मेरो 9000को फोन बोकेरै गएको, राम्रै छ भनेको के खानु छोडेर कहाँ गयो गयो फुत्तै निस्क्यो। अब मैले पनि छोडेर उसलाई पछ्याउनु मिल्दैन, गयो। अनि ऊ बजारमा गएर उताबाट एकछिनमा आएछ, अङ्कल यो चलाउनुहोस् ल भन्छ। यत्रो ठुलो जिन्दगीमा पहिलोपल्ट देखेको ट्याब्लेट, झन्डै तरङ्ग भएँ म। प्रभुलाई भने माग्दिनँ म, दिएपछि थप्छु। हालेलुया। यसले गर्दाखेरि परमेश्वरले अद्भुत ढङ्गले हाम्रो भित्रको मनोरथ परमेश्वरले पुरा गर्नुहुँदो रहेछ। हालेलुया, हालेलुया। हाम्रो परमेश्वर कति अद्भुत हुनुहुन्छ भन्ने कुरा म तपाईँलाई जानकारी पनि गराउँदैछु। अनि साथसाथै धुरीले के के गर्नुपर्छ भन्ने कुराहरू पनि तपाईँसँग मैले बाँडेँ। अनि साथसाथमा दुईटा कुरो लोग्ने स्वास्नीको माझभित्र अहिलेसम्म मेरो श्रीमती ऊ अहिले उमेरको हिसाबले हो भने 55 पुग्यो, म अहिले 63 छु। अनि म 30 थिएँ त्यति बेला, ऊ 22 थियो, अहिले 55 भयो। तर हामी 33 वर्ष 34 वर्ष भयो अहिले विवाहको दौरानमा। अनि स्टिल अहिलेसम्म मेरो ऊप्रतिको माया त्यतिकै बढ्दै जाँदैछ। उसले मलाई निकै आदर गर्छ, आदर गर्छ। अनि आदरको साथसाथमा मेरो सरसामानहरू मिलाइदिन्छ। कहीँ जाने बेलामा नातु त्यति आफै मिलाउन सक्छु नि, र पनि माया होला नि त उसको पनि। यो हालिदिउँ, निलोले तपाईँलाई सुहाउँछ भन्छ, भएकै त्यति अब हाल्थ्यो त। अनि उसले कमिजहरू मिलाइदिन्छ, के के सबै मिलाइ। तपाईँको घाँटी अलिकति प्रब्लम छ, यो दबाई बोक्नुहोस्, दबाई पनि हालिदिन्छ। कोही बेला खानु भ्याउँछु, कोही बेला खानु भ्याउँदिनँ, तर याद गर्छ मलाई, के याद गर्छ। त्यसले गर्दाखेरि त्यस्तोलाई छोड्छु म अब, पुरा याद गर्छ क्या। त्यसले गर्दाखेरि म पनि छोड्दिनँ, उसले त झन् किन छोड्थ्यो पऱ्यो मलाई। प्रभुलाई पहिला यङ एजमा त छोडेन, झन् बुढेसकालमा छोड्छ। अनि हामी दुई एकदमै मिठो ढङ्गको हाम्रो परिवार छ। म उसलाई माया गर्छु, उसले मलाई माया गर्छ। अनि बिहान चुर्को उठ्ने बित्तिकै मेरो फर्स्ट प्रार्थना नै मेरो श्रीमतीको लागि हुन्छ, उसको लागि। किन ऊ आमा नै दह्रो भएपछि छोरा बुहारी नाति सबै दह्रो भइहाल्छ। यसले गर्दा ऊ भयङ्कर प्रार्थनाको योद्धा पनि हो, मेरो लागि कन्टिन्युस प्रार्थना पनि गर्छ। मेरो माथिल्लो तला त प्रार्थनाको कोठा पनि हो। अनि सबै मान्छेहरू आएर प्रार्थना गर्छ, ऊ आफै पनि मेरो लागि प्रशस्त प्रार्थना गरिरहेको। अनि उसकै प्रार्थनाले पनि मेरो मिनिस्ट्री उकालो बढ्दैछ। उसले धीरज धरेको कारणले मेरो परिवार सम्हालिएको छ। म त सम्हाल्नु भ्याउँदैन, म त बाहिर सेवकाईमा हुन्छु, तर उसले ठाम टिम ठाम टिम सबै अहिलेसम्म मिलाइराखेको छ। अनि मलाई साह्रै खुसी लाग्छ। अनि हामी दुईजनाको तालमेल किन मिलेको भन्दा तपाईँले सोधेको भन्नु मैले भनिदिउँ, चाबी छ क्या, चाबी, दुईटा चाबी छ। अनि दुईटा चाबी चाहिँ के हो भने कुनै पनि घर बनाउँदाखेरि खम्बा चाहिन्छ कि चाहिँदैन? खम्बा बेगको घरै हुन्छ? हुँदैन, खम्बा बेगको घर हुँदैन। त त्यसले गर्दा एउटा परिवार, क्रिस्चियन परिवारलाई बनाउने पनि खम्बा हुन्छ। जसरी सिमेन्टको खम्बा हुन्छ त्यसरी नै एउटा यस्तो खम्बा, आत्माको खम्बा यस्तो हुन्छ। त्यो आत्माको खम्बा भनेको त्यसको एउटा नाम छ, त्यसको एउटा नाम छ। त्यो खम्बा चाहिँ कस्तो खम्बा भन्दा विश्वासयोग्यताको खम्बा। सबले यसो गर्दै भन्नुहोस् त, विश्वास योग्यताको खम्बा, फेथफुलनेसको खम्बा। म उसलाई विश्वास गर्छु, उसले मलाई विश्वास गर्छ। म उसलाई कहिल्यै हाम्रो जिन्दगीमा यत्रो विवाह भयो, न मैले उसलाई आँखा लगाउने टाइम भयो, न उसले मलाई आँखा लगायो। अनि प्रभुलाई धन्यवाद हो। अनि किन आँखा लगाएन? त्यसो कामै गरेन पछि के आँखा लगायो? किन चाहिँ फेरि कतिवटा घरमा मेरो घरको हुँदैन आँखा लगाउँछ, तिम्रो पनि केही न केही छ र त्यसै त आँखा लगाउँदैन होला फेरि। यसले गर्दाखेरि पहिला कुरो चाहिँ श्रीमान श्रीमतीले विश्वासयोग्यता चाहिँ एउटाले अर्कोलाई पस्केको हुनुपर्छ। भात पस्केर हुँदैन, विश्वासयोग्यता पस्केको हुनुपर्छ। सबले यसो गर्दै हुनुहोस् त, भात त लाठीले पनि पस्किन्छ, तर विश्वासयोग्यता तपाईँलाई तपाईँको श्रीमानले पत्याएको हुनुपर्छ, अनि तपाईँले आफ्नो श्रीमानलाई पत्याएको हुनुपर्छ। तपाईँको मनमा डाउट छ भने त्यो डाउट चाहिँ नि घुनकिरा हो, भित्र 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 खाइदिन्छ, बाहिरपट्टि खम्बा छ उइक उइक स्वाक स्वाक गर्दै भ्या। त कतिवटा परिवार किन लड्यो? किनभने विश्वासयोग्यताको खम्बा ठिक छैन, एउटा अर्कोलाई विश्वास गर्दैन। यहाँसम्म कि पैसा रुपियाँमा पनि विश्वासयोग्य हुनुपर्छ। मेरो गोजीमा जतिसुकै भए तापनि उसले कहिल्यै एक रुपियाँ निकाल्दैन। जबसम्म म आफ्नै हातले 10,000 दिँदिनँ तबसम्म उसले मेरो गोजीबाट निकाल्दैन। यस्तो छ विश्वासयोग्यता। अब त्यस्तो मान्छेलाई म दिँदिनँ, दिन्छु नि, किन उसले मजाले घर चलाउनेलाई दिन्छु नि, कुनै शङ्का बेगर दिन्छु म, किनभने मलाई पुरा विश्वास छ उसले मलाई माया गर्छ। त्यसले गर्दाखेरि मेरो घर परिवारलाई सजाएर प्रभुको महिमा गर्नको लागि म पृथ्वीमा आमा भएर बाँचेको भन्ने उसलाई थाहा भएको कारणले उसले विश्वासयोग्यताको खम्बा बनाइराखेको छ। हाम्रो लोग्ने षष्ठीको खम्बा चाहिँ विश्वासयोग्यताको खम्बा भएको कारणले म उनलाई विश्वास गर्छु, उनले पनि मलाई विश्वास गर्छ। तर विश्वासयोग्यताको खम्बा मात्रै भएर हुँदैन। सबले यसो गर्दै भन्नुहोस् त, तर विश्वासयोग्यताको खम्बा मात्रै भएर हुँदैन, त्यो धुरीलाई जोड्नको लागि समझदारिताको काँटी चाहिँ ठ्वा ठ्वा। विश्वासयोग्यता त भयो नि, तर कोही कोही बेला मिसअन्डरस्ट्यान्डिङ आउन सक्छ। अन्डरस्ट्यान्डिङ भइराखेको बेलामा त्यो मिस चाहिँ कहाँबाट आएको फेरि? त्यसले गर्दा मिसलाई चाहिँ आउनै दिनु हुँदैन, अन्डरस्ट्यान्डिङको बसी नै रहनुपर्छ परिवारमा। गर्दा त्यसलाई चाहिँ नेपालीमा समझदारिता भन्छ। विश्वासयोग्यताको खम्बामा धुरीलाई जोड्नको लागि काँटी चाहिन्छ, अनि त्यो काँटी चाहिँ समझदारिताको काँटी वचनको मार्तोलले ठोक्नुपर्छ। यर्मिया 23:29 पदमा भनेको छ, वचनलाई चाहिँ घन भनेको छ नेपाली बाइबलमा, इङ्ग्लिसमा चाहिँ ह्यामर भनेको छ, HAMMER hammer. बोजूहरूले ह्यामर भन्नु नजानेर हम्बर भनेको मात्रै हो, तर ठोक्नुपर्छ त्यो। त गर्दाखेरि विश्वासयोग्यताको खम्बा र समझदारिताको काँटीले तपाईँको परिवारलाई सुन्दर बनाउँछ। सबले यसो गर्दै भन्नुहोस् त, विश्वासयोग्यताको खम्बामा समझदारिताको काँटीले ठोकेर ठोकेर दह्रो बनाउँछ। हालेलुया, हालेलुया। अत यति भन्दा भन्दै तपाईँलाई याद भयो, अब तपाईँको घरको घटी कमी तपाईँलाई थाहा भयो, के कुरामा चाहिँ हाम्रो घरभित्र तलमाथि हुँदैछ। यो चाहिँ तपाईँले एउटा ट्याब्लेटको रूपमा लिनुहुँदैछ, यो चाहिँ क्याप्सुलको रूपमा लिनुहुँदैछ। मलाई खुसी लागेको छ। अब परमेश्वर एउटा नयाँ काम तपाईँको जीवनमा, तपाईँको परिवारमा गर्दै हुनुहुन्छ। आमेन, हालेलुया। आउनुहोस्, हामी एकछिन घुँडा टेकौँ र प्रभुसँग प्रार्थना गरौँ। प्रभु, हामीलाई तपाईँले परिवार सम्बन्धमा केही कुराहरू विश्वासयोग्यताको बाटोमा जान तपाईँले दिँदै हुनुहुन्छ, अनि हामीलाई एउटाले अर्कोलाई अन्डरस्ट्यान्डिङ गर्ने समझदारिताको कुरा र बुझ्ने कुराहरू हामी त्यो कुराहरू हाम्रो हृदयभित्र प्रभु हामीलाई तपाईँले दिनुहोस्। तपाईँ बेगर यो कुरा हुन सक्दैन। आउनुहोस्, हामी प्रार्थना गरौँ। हामी मुख खोलेर प्रार्थना गरौँ। प्रभु हाम्रो छेउमा हुनुहुन्छ। धन्यवाद प्रभु परमेश्वर, तपाईँलाई म धन्यवाद भन्छु। तपाईँको नाउँको स्तुति गाउँछु म, तपाईँको नाउँको तारिफ गर्छु म, तपाईँको नाउँको बढी बढाइ गर्छु म, तपाईँलाई उचाल्दछु। अनि यसरी हाम्रा परिवारहरूलाई यो अनुग्रहकारी तपाईँ परमेश्वरले आराधनाको कुराहरू, परिवार सम्हाल्ने पर्ने कुराहरू तपाईँले सिकाउँदै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ वचनको आधारमा। यसरी प्रभु परमेश्वर हाम्रो आफ्नो जिम्मेवारी पुरा गर्ने कुराहरूमा प्रभु तपाईँले हामीलाई सक्षम तुल्याउनुहोस्। धन्यवाद प्रभु यो समयको लागि, धन्यवाद तपाईँको अनुग्रहको लागि, धन्यवाद यो वातावरणको लागि, धन्यवाद तपाईँको उपस्थितिको लागि, धन्यवाद तपाईँको वचनको लागि जसले हाम्रो हृदयभित्र नयाँ काम कुरो गरेको छ। प्रभु हामी तपाईँलाई उचाल्दछौँ, महिमा लिनुहोस् येशू नाउँको बाटोले। आमेन, आमेन।